फाप्लु हस्पिटलको लापरवाही, जुन दिलीप कुमार शाहको टिमको लापरवाहीले गर्दाखेरि आज गएर यो घटना घटेको हो। त्यो डक्टरले तपाईँको यति गलत थिएन भने तपाईँको विभिन्न सञ्चार माध्यमबाट यो तपाईँको न्युज जाँदै गर्दाखेरि उहाँले तपाईँको त्यो मेरो चाहिँ ब्याजत भयो, त्यो भिडियो डिलिट गर भनेर उहाँलाई दबाब किन दियो? अरे हतार हतार आज अछुत जातिलाई हामीले यो अपरेसन गर्दैछौँ भनेर तपाईँको चाहिँ हतार गरेको कारणले गर्दाखेरि मार्न खोजेको उनीहरूले पनि कम्फन दियो, देखिसकेको छु। घटना उनीहरूले यो अन्जानमा घटेको घटना होइन भन्न चाहन्छु म। यो जानी जानी यो घटना घटाएको हो। यो अपरेसन गर्न जाँदाखेरि एकजना मात्रै हुँदैन। श्रीमान डिभिजनमा गइसक्नुभयो, तपाईँको त्यो भिडियो तुरुन्त यो युट्युब च्यानलबाट सञ्चार माध्यमबाट हटाइदिनुहोस् भन्नुभयो। अपरेसन गर्नको लागि कस्ता कस्ता सामानको आवश्यकता पर्छ, त्यो सामान लगेर गएको हुन्छ र लास्टमा त्यो सामान कहाँ कहाँ छ, लिएको लिएन भनेर तपाईँको चाहिँ त्यो काउन्ट गरेको हुन्छ, तर त्यो काउन्ट गरेको छैन। बच्चा पाउनु कहाँ जाने त भन्नुहोस् न, हो कि भन्नुहोस् त। अब घरमै बस्दाखेरि पनि तपाईँको मरिनु भयो, हस्पिटलमा जाँदाखेरि नि ओहो हस्पिटल बच्चा पाउनु त गइयो, अब निकाल्दाखेरि भित्रै टालो लगाइदिने हो कि तपाईँको चाहिँ कैँची राखिदिने हो कि। एकचोटि अपरेसन गर्नको लागि कति गाह्रो हुन्छ भने अरूको लागि पैसा भएको मान्छेलाई हो भने पनि, र उहाँ त भनेको एउटा गरिब फ्यामिलीको मान्छेलाई सातचोटि अपरेसन गर्दै गर्दाखेरिको अवस्था कस्तो भयो होला। डोमा तपाईँको आजको भोलि भइरहेको छ, उहाँको उपचारको लागि तपाईँ यहाँ तुरन्त आउनुपर्छ भन्दाखेरि म जुन दिन मेडिकल काउन्सिलले बोलाउँछ, मेडिकल काउन्सिलले मलाई खोज्छ, म त्यो दिन आउँछु भनेर चाहिँ मलाई हिजो मात्रै भन्नुभएको। तपाईँ हस्पिटल जानुभएछ, मलाई क्षतिपूर्ति चाहिन्छ भनेर होइन, त्यो जाँदाखेरि हामीसँग चाहिँ तपाईँको चाहिँ त्यहाँको मिमो डक्टरले के भन्नुभयो, तपाईँको चाहिँ हामीसँग चाहिँ यो हस्पिटलमा पैसाको बोरा छैन भनेर पठाउनु भएछ। हो कि होइन, हो कि होइन भन्नुहोस् त, त्यसो भन्नु मिल्छ?
अन्तिम माग चाहिँ के छ त?
हजुर, अन्तिम माग भनेको त्यो अवस्था आउँदैन थियो होला, आउँथ्यो र आउँदैन थियो नि। आज गएर त्यो सातचोटि अपरेसन गर्नु पर्थ्यो, पर्दैन थियो नि। तपाईँको त्यो केसकै तपाईँको चाहिँ बाहिर मिलेर आउनु पर्ने केस हो त यो।
बाहिर चाहिँ कोसँग मिल्नुपर्ने?
बाहिर तपाईँ त्यो डक्टर दलित समुदायलाई छुन पनि त तपाईँको चाहिँ गाह्रो गर्छन्, छोएको त खान गाह्रो हुन्छ भने तपाईँको चाहिँ अहिले पनि यो समाजमा उहाँलाई त तपाईँको चाहिँ छुएर त्यो पेटमा चिरेर ती बच्चालाई बाहिर निकाल्नु पर्ने अवस्था र त्यो सिलाउनु पर्ने अवस्था भइसकेपछि ती तपाईँको अपराधी डक्टर, नर्स, फाप्लुको टिम जति हुनुहुन्छ उहाँलाई कानुनी दायरामा लिएर कडाभन्दा कडा कारवाही हुनुपर्छ। एउटा बच्चा जन्माउनुको लागि सातचोटि त उहाँले अपरेसन मात्रै गरिसक्नुभयो। टालो चाहिँ हाम्रै हो, यो हामीले नै गरेको रहेछ भनेर उहाँहरूले चाहिँ तपाईँको स्वीकारिसक्नु भएको रहेछ भने अर्को पक्षले चाहिँ तपाईँको होइन भन्ने चाहिँ तपाईँको चाहिँ भनिरहेको रहेछ।
दुई पक्ष छ, केही आधार छ तपाईँहरूसँग?
तपाईँको एकदम 100% हामीसँग आधार छ। किन अहिले उहाँको शरीर हेर्ने हो भने अहिले हो कि भरे भइरहेको छ, उहाँको आर्थिक पाटो पनि हेर्ने हो भने कमजोर भइसकेको छ। एक
नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टेलिभिजन। यो टेलिभिजनमा तपाईँहरूले समाचार सँगसँगै मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर यतिखेर हामी यो जोरपाटी भन्दा अलिकति माथितिर आरुबारी चोकमा आइपुगेका छौँ, जहाँ चाहिँ सुलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 स्थायीवासी जो सोलुखुम्बुको 30 वर्षीय डोमा घतानीको आजभन्दा लगभग 10 महिना अगाडि दोस्रो बच्चा अपरेसन गरेको थियो र जुन फाप्लु हस्पिटलमा उहाँको सोलुखुम्बुकै फाप्लु हस्पिटलमा बच्चा अपरेसन गर्ने क्रममा चाहिँ डाक्टर दिलीप कुमार शाहको टिमले जुन कपडा निकै ठुलो कपडा भित्र छोडेको कारणले गर्दाखेरि चाहिँ आजसम्म अत्यन्तै लगभग 4 चोटिसम्म चाहिँ अपरेसन गर्नु परेको स्थिति रहेको छ भने 7 चोटिसम्म अपरेसन गर्नुपर्ने स्थिति भएको छ भने उहाँको अहिले पनि अत्यन्तै क्रिटिकल अवस्था रहेको छ, बिरामी अत्यन्तै सिरियस अवस्था रहेको छ। यो विषयमा हामी केही कुराकानी गर्न लागिरहेका छौँ। मसँग यतिखेर संवाद गर्नको लागि जोडिनु भएको छ विजय घिमिरे हुनुहुन्छ, जो पीडितको आफन्त पनि हुनुहुन्छ उहाँ। सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिकै छ।
के भन्न चाहनुहुन्छ, जस्तो आजभन्दा लगभग 10 महिना अगाडि जुन हाम्रो डोमा बहिनीको अपरेसन भयो, त्यो अपरेसन हुँदाखेरि भित्रै कपडा छोड्यो, जसले गर्दाखेरि आज उहाँ अत्यन्तै नाजुक स्थितिमा पुग्नु भएको छ। के भन्न चाहनुहुन्छ?
एकदमै यो घटनाले धेरै दुःख लागिरहेको छ र म मात्रै नभएर साँच्चीको यो 3.5 करोड नेपालीहरू यति बेला दुखित भएका छन् यो घटना देख्दै गर्दाखेरि। यो डाक्टरको लापरवाही एउटा चाहिँ जुन सरकारी हस्पिटलभित्र भएको यो लापरवाही थियो, जुन चाहिँ यसलाई कानुनले तपाईँको चाहिँ उहाँलाई कारवाही गर्न सकेको छैन। डोमाको जुन अवस्था थियो, 70 केजीको मान्छे आज सुकेर 35 केजीको भइसक्नु भएको छ। यो कति पीडादायी हो। एउटा बच्चा जन्माउनुको लागि 7 चोटि त उहाँले अपरेसन मात्रै गरिसक्नुभयो। अहिले उहाँको शरीर हेर्ने हो भने अहिले हो कि भरे भइरहेको छ। उहाँको आर्थिक पाटो पनि हेर्ने हो भने कमजोर भइसकेको छ। एकजना मानिसले बिरामी हुँदा एकचोटि अपरेसन गर्नुहुन्छ पर्छ भने ती गरिबको लागि कतिसम्म दुःख हुन्छ, ती आर्थिक कलेक्सन गर्नको लागि कति दुःख हुन्छ। सोलुखुम्बु जिल्ला जस्तो एउटा विकट ठाउँमा जन्मेको मान्छेले एकचोटि अपरेसन गर्नको लागि कति गाह्रो हुन्छ भने अरूको लागि पैसा भएको मान्छेलाई हो भने पनि, र उहाँ त भनेको एउटा गरिब फ्यामिलीको मान्छेलाई 7 चोटि अपरेसन गर्दै गर्दाखेरिको अवस्था कस्तो भयो होला, यो दुःखको कुरा हो।
जस्तो अब यो के भन्न चाहनुहुन्छ, डाक्टरहरूकै लापरवाहीको कारणले भएको हो या कसरी भयो, कसरी हुन गयो?
एकदम 100% त्यहाँको फाप्लु सोलुखुम्बु जिल्लामा रहेको फाप्लु हस्पिटलको लापरवाही, जुन दिलीप कुमार शाहको टिमको लापरवाहीले गर्दाखेरि आज गएर यो घटना घटेको हो। यो घटना उनीहरूले यो अन्जानमा घटेको घटना होइन भन्न चाहन्छु म। यो जानी जानी यो घटना घटाएको हो। यो अपरेसन गर्न जाँदाखेरि एकजना मात्रै हुँदैन, यो टोली एउटा टोली हुन्छ, नर्सको टोली हुन्छ, डक्टरको टोली हुन्छ। तपाईँको चाहिँ के एउटा अपरेसन गर्न ती 4 जना 5 जना छिर्या हुन्छ भनिसकेपछि एकजनाले त तपाईँ गलत गरेछ भने ती सबैलाई त थाहा हुन्छ नि, हामीले चाहिँ एउटा अपरेसन गर्नको लागि कस्ता कस्ता सामानको आवश्यकता पर्छ, त्यो सामान लगेर गएको हुन्छ र लास्टमा त्यो सामान कहाँ कहाँ छ लिएको लिएन भनेर तपाईँको चाहिँ त्यो काउन्ट गरेको हुन्छ। तर त्यो काउन्ट गरेको छैन। डोमा एउटा तल्लो समुदायको एउटा दलित समुदायको भएको कारणले गर्दाखेरि र उहाँहरूले त्यो लापरवाही गरिदिएको छ र उहाँहरूले तपाईँको चाहिँ एउटा दलित समुदायलाई छुन पनि त तपाईँको चाहिँ गाह्रो गर्छन्, छोएको त खान गाह्रो हुन्छ भने तपाईँको चाहिँ अहिले पनि यो समाजमा उहाँलाई त तपाईँको चाहिँ छुएर त्यो पेटमा चिरेर ती बच्चालाई बाहिर निकाल्नु पर्ने अवस्था र त्यो सिलाउनु पर्ने अवस्था भइसकेपछि तिनीहरूले हतार हतार आज अछुत जातिलाई हामीले यो अपरेसन गर्दैछौँ भनेर तपाईँको चाहिँ हतार गरेको कारणले गर्दाखेरि मार्न खोजेको उनीहरूले पनि कम पनि यो देखिसकेको छु। कुनै पनि धर्म मन्दिर, कुनै पनि हस्पिटल, कुनै पनि तपाईँको चाहिँ यो भित्र तपाईँको चाहिँ कुनै पनि यो भित्र जात भात धर्म पार्टी वर्ण लिङ्ग कुनै पनि हुँदैन। जो पीडित छ भने तपाईँको त्यो बिरामीलाई समान गरेर उपचार गर्नुपर्छ।
जस्तो विजय सर,
एउटा लाइसेन्स, डक्टरको लाइसेन्स भिरिसकेको मानिसले त्यो खालको गलत काम गर्छ भने नेपाल सरकारले त्यसलाई कसरी लाइसेन्स दियो होला? कसरी यो पावर र तपाईँको पैसाको भरमा तपाईँको लाइसेन्स दिएको छ?
उहाँको त्यहाँको फाप्लु हस्पिटलको जो निर्देशक हुनुहुन्छ होइन, निर्देशकज्यूले त फाप्लु हस्पिटलमा यो चाहिँ भित्र हालिएको होइन, उहाँहरूले अरू अरू हस्पिटलमा पनि उपचार गर्नुभयो, मिसन हस्पिटलको नाम लगायत चाहिँ यहाँ काठमाडौँमा पनि उपचार गर्नुभयो, त्यतैको होला भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ भन्ने कुरा पनि पीडित पक्षबाट आइसकेको छ।
हजुर,
के भन्न चाहनुहुन्छ?
एकदम उनीहरूले आफू जोगिनुको लागि विभिन्न नाटक र षड्यन्त्र गरिरहनु भएको छ उहाँहरूले। किनकि डोमाले बोल्न सक्दैन, डोमाको फ्यामिली कमजोर छन्, सोलुखुम्बुको मान्छे बोल्न सक्दैन, यो समुदायको मान्छे बोल्न सक्दैन, यिनीहरूलाई दबाउँदाखेरि यिनीहरूलाई केही भन्यो भने यिनीहरू चुप लागेर बस्छ, हामी बच्छौँ भनेर तपाईँको चाहिँ त्यो भन्या हो, सरासरी गलत उनीहरूको हो भन्ने तपाईँको चाहिँ प्रुफ भइसकेको छ। तपाईँको किन यति भयो, प्रमाण सबै छ तपाईँको चाहिँ प्रमाण हामीसँग 200 पेजको त प्रमाणहरू तपाईँको डकुमेन्टमा चाहिँ उहाँसँग अहिले हामीले तयारी पारिसकेको अवस्था छौँ।
तपाईँहरूको प्रमाण के यथेष्ट प्रमाण छ?
र तपाईँको चाहिँ जुन त्यही डक्टरमा त्यो डक्टर भयो, त्यस पछाडिबाट त्यहाँको हस्पिटलको व्यवस्थापनका समितिका तपाईँको चाहिँ अध्यक्ष हुनुभयो र उहाँहरूले तपाईँको बस्नुको लागि त्यो पक्कै पनि गरेको। यति उहाँहरूले गलत गर्नुभएको थिएन भने त्यो महिलाको शरीर किन सुन्निएर गयो, त्यो भित्र पिप कसरी जम्मा भयो, तपाईँको चाहिँ पाक्दै गयो त?
त्यही त, त्यो त उहाँले डक्टरहरूबाट कमजोरी भएको छ होइन, डक्टरहरूबाट कमजोरी भएको छ, जसकारण स्तूपा सामुदायिक हस्पिटल जो बौद्ध होइन पिपल बोर्डमा अवस्थित सामुदायिक हस्पिटलले चाहिँ निकालेको छ, त्यो कपडा पनि तपाईँहरूसँग प्रमाण छ।
हजुर हजुर छ एकदम
तर त्यहाँको निर्देशकज्यूले भनिराख्नु भएको छ कि फाप्लुमा मात्र उपचार भएन, अरू अरू हस्पिटलमा पनि उपचार भयो, अरू हस्पिटलले चाहिँ भित्र कपडा छोड्यो होला नि त, हामीले होइन भन्ने कुरा गरिराख्नु भएको छ। त्यसको यथेष्ट प्रमाण फाप्लुमै हो, फाप्लुकै डाक्टर दिलीप कुमार शाहकै नेतृत्वले गरेको टिमले गरेको कमजोरी हो, उहाँहरू नै दोषी हो भन्ने चाहिँ केही आधार छ तपाईँहरूसँग?
एकदम 100% हामीसँग आधार छ। किनकि तपाईँको उहाँहरूले तपाईँको चाहिँ त्यो गलत गरिदिनु भएको थिएन भने त तपाईँको त्यो अवस्था आउँदैन थियो होला, आउँथ्यो र आउँदैन थियो नि। आज गएर त्यो 7 चोटि अपरेसन गर्नु पर्थ्यो, पर्दैन थियो नि। तपाईँको त्यो बच्चा निकालिसकेपछि सम्पूर्ण महिलाहरू गएर तपाईँको चाहिँ अर्को हस्पिटल गएर 15 दिन तपाईँको चाहिँ 1 महिना 2 महिना बस्नुपर्ने अवस्था हुन्थ्यो, हुँदैन थियो नि त। प्रमाणै त्यहीँनिर छ तपाईँको, सरासरी प्रमाण तपाईँ हामीले त देखिरहेको छौँ त, किन तपाईँको उहाँहरू बस्नु खोजिरहनु भएको छ? अर्को कुरा के हो भने तपाईँको चाहिँ हस्पिटलको तपाईँको चाहिँ कुनैबाट मुख खुस्किसकेको छ हेर्नुहोस्, त्यहाँबाट उनीहरूले त्यो हाम्रो हस्पिटलकै कपडा रहेछ त्यो होइन, त्यो बाहिरको होइन, बाहिर हाम्रो सिलाएको हुन्छ, त्यो भएर हाम्रो गलत भयो, तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ अब मिल्नुपर्छ भनेर उहाँहरूले तपाईँको चाहिँ बोलिरहनु भएको छ। उहाँहरू तपाईँको चाहिँ डक्टर भन्दा डक्टरले पनि हामीले गरेको छैन भनेर मैले हिजो मात्र फोन गर्दाखेरि तपाईँको चाहिँ भनिरहेको छ, सरासर तपाईँले तपाईँ गलत गर्नुभएको छ सर तपाईँ यति होइन भने तपाईँको उहाँको पेटमा किन तपाईँको चाहिँ त्यसरी त्यस्तो समस्या शरीरमा आउँथ्यो त भन्दाखेरि उहाँ चुपा लागेर बस्नुभयो।
के डाक्टरले त्यसो भन्नुभएको छ?
हेर्नुहोस्, त्यो बस्नुभयो। अर्को कुरो पाटो के छ भने तपाईँको चाहिँ जुन हस्पिटलमा उहाँ तपाईँको चाहिँ मेरो उहाँको खर्च धेरै भयो, अब तपाईँ लगभग 25 लाख खर्च भइसकेको अवस्था छ होइन। त्यो खर्च भइसकेपछि तपाईँको चाहिँ उहाँले हस्पिटल जानुभएछ, मलाई क्षतिपूर्ति चाहिन्छ भनेर होइन। त्यो जाँदाखेरि हामीसँग चाहिँ तपाईँको चाहिँ त्यहाँको मिमो डक्टरले के भन्नुभयो, तपाईँको चाहिँ हामीसँग चाहिँ यो हस्पिटलमा पैसाको बोरा छैन भनेर पठाउनु भएछ। हो कि होइन, हो कि होइन भन्नुहोस् त? त्यसो भन्नु मिल्छ? मिल्दैन नि होइन। उहाँले कसरी हुन्छ, हाम्रो हस्पिटल गलत हो, उहाँलाई उपचार गर्नुपर्छ, कहाँबाट हुन्छ, ऋण पनि राज्यले गर्ने हो, चाहे त सङ्घ संस्था व्यक्तिबाट उठाएर उपचार गर्नु पर्यो, उहाँलाई त स्ट्रङ बनाउनुपट्टि लाग्नु पर्थ्यो नि, उहाँ त्यसो भनेर किन पन्सिनु भयो? र अर्को पाटो सिडो कार्यालयमा उहाँ जानुभएछ। सिडो कार्यालयमा गइसकेपछि सिडो कार्यालय यो समस्या भयो, हामीले न्याय पाएनौँ, मलाई चाहिँ यस्तो अन्यमाथि अत्याचार भएको छ, एउटा महिलामाथि चाहिँ अन्यमाथि अत्याचार भएको छ, उहाँले कारवाही गर्नुपर्छ सर भनेर चाहिँ उहाँतिर जाँदै गर्दाखेरि सिडो कार्यालयले के भन्यो, उहाँको कुरा सबैले हामी सुनिरहेको छौँ, हेर्नुहोस्, बाहिरै तपाईँ मिलेर आउनुहोस् भनेर भन्नुभयो। के तपाईँको 70 केजीको मान्छे सुकेर 35 केजीको हुँदाखेरि अब मान्छे भनेको तपाईँको चाहिँ आजको भोलि भइ हुँदै गर्दाखेरि त्यो केस के तपाईँको चाहिँ बाहिर मिलेर आउनुपर्ने केस हो त यो?
बाहिर चाहिँ कोसँग मिल्नुपर्ने?
बाहिर तपाईँ त्यो डक्टर, त्यो हस्पिटलको टिम तपाईँको चाहिँ बस्ने, छलफल गर्ने, अब कति क्षतिपूर्ति दिलाउने, त्यहाँबाट चुप्पा लागेर बस्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँले बाहिर नबोल्नुहोस् भनेर भन्नुभयो। त्यो बाहिर मिल्ने केस हो। र अर्को कुरो पाटो के छ भने त्यो डक्टरले तपाईँको यति गलत थिएन भने तपाईँको विभिन्न सञ्चार माध्यमबाट यो तपाईँको न्युज जाँदै गर्दाखेरि उहाँले तपाईँको त्यो मेरो चाहिँ ब्याजत भयो, त्यो भिडियो डिलिट गर भनेर उहाँलाई दबाब किन दियो? उहाँले तुरुन्त त्यो भिडियो तपाईँको डक्टरले उहाँलाई तपाईँको त्यसरी दबाब दिइरहनु भएको रहेछ।
ए डाक्टरले त्यसो पनि भन्नुभएको छ?
हेर्नुहोस्, म डिभिजनमा गइसकेँ होइन, मेरो त्यो उसको श्रीमती मेरो श्रीमान डिभिजनमा गइसक्नुभयो, तपाईँको त्यो भिडियो तुरुन्त यो युट्युब च्यानलबाट सञ्चार माध्यमबाट हटाइदिनुहोस् भन्नुभयो। यति तपाईँको गलत छैन भने उहाँले त्यसो बोल्नु सक्नुहुन्थ्यो हो कि भन्दा बोल्नु सक्नुहुन्न थियो। उहाँको सरासरी गलत छ। उहाँ जसरी भए पनि तपाईँको चाहिँ उहाँको उपचारका लागि कानुनी रूपमा तपाईँको उहाँलाई कारबाही हुनुपर्छ।
यो 7 चोटि भन्नु होइन, तपाईँले 7 चोटि अपरेसन पछाडि जसरी चाहिँ कपडा फेला पार्नुभयो तपाईँहरूले होइन, त्यो प्रमाण फेला पारिसके पछाडि त्यो जुन दिलीप कुमार शाह डाक्टरको टिमलाई तपाईँले कोअर्डिनेट अर्थात् तपाईँले चाहिँ संवादमा फोन सम्पर्कमा ल्याउन कोसिस गर्नुभएको छ कि छैन?
हजुर, मैले त्यो डक्टरसँग तपाईँको चाहिँ मैले कुरा गरेँ। डक्टरसँग कुरा गरिसकेपछि त्यहाँबाट उहाँले जुन खालको कुरा गर्नुभयो, त्यस पछाडिबाट उहाँसँग भएको त्यो डकुमेन्ट होइन, उहाँसँग जुन यो बिरामीसँग त्यो दिदी बहिनीसँग होइन सबै कुरा गर्दै गर्दाखेरि होइन र सरासरी मैले तपाईँको उहाँहरूको गलत भेटिसकेको छु, त्रुटि भेटिसकेको छु। हेर्नुहोस्, र हामीले डक्टरले के भन्नुहुन्छ भने तपाईँको चाहिँ तपाईँ 24 घन्टाभित्र तपाईँ काठमाडौँ आइसक्नुपर्छ, डोमा तपाईँको आजको भोलि भइरहेको छ, उहाँको उपचारको लागि तपाईँ यहाँ तुरन्त आउनुपर्छ भन्दाखेरि म जुन दिन मेडिकल काउन्सिलले बोलाउँछ, मेडिकल काउन्सिलले मलाई खोज्छ, म त्यो दिन आउँछु भनेर चाहिँ मलाई हिजो मात्रै भन्नुभएको तपाईँको चाहिँ उहाँले त्यसो भन्नुभयो।
के भन्नुहुन्छ डाक्टरले, के भन्नुहुन्छ?
अब मेडिकल उहाँको यति गलत छ, गलत गर्नुभएको छ उहाँले 100% थाहा छ, तर उहाँ तत्काल हामीले हाम्रो टिमले तपाईँको चाहिँ एउटा बोलाइसकेपछि पीडितले तपाईँको बोलाउँदै गर्दाखेरि उहाँ आउनुपर्छ कि पर्दैन भन्नुहोस् त? आउनुपर्छ नि। ल, हामी यताबाट के छँदैछ, उहाँलाई पहिले स्ट्रङ बनाउँ, कुन हस्पिटलमा लैजाउँ बरु, उहाँको जस्तो पहिलेको अवस्था छ हामी त्यस्तो फर्काउनु लागि हामी ठुलो हस्पिटलमा लगेर उपचार गर्नुपट्टि लागौँ भन्नु पर्थ्यो नि त, हो कि भन्नुहोस् त? उहाँहरूको गलत हो नि त त्यो सरासर, तर त्यो भन्नु भएन। उल्टै उहाँले
त्यहाँको निर्देशकज्यूसँग तपाईँहरूको समन्वय भयो, केही मिटिङ भयो होला होइन फाप्लो हस्पिटलमा?
हिजोको हजुर फाप्लो हस्पिटलको निसन म खासै भएको छैन, उहाँ पीडितले नै गरिरहनु भएको छ।
त्यहाँको नेतृत्व पङ्क्तिसँग त्यहाँको चाहिँ सञ्चालक समितिसँग केही कुराकानी भएको छैन यो
हजुर, उहाँले नै कुरा गरिरहन्छ, बिरामीहरूले कुरा गर्छ, मैले गरेको छैन। मेरो मेन चाहिँ डक्टर उहाँको कुरा अनुसारले तपाईँको चाहिँ के भन्नुभएको छ, उहाँले बोल्नुभएको कुरा मैले बुझ्दै गर्दाखेरि र हाम्रो त्यो टालो चाहिँ हाम्रै हो, यो हामीले नै गरेको रहेछ भनेर उहाँहरूले चाहिँ तपाईँको स्वीकारिसक्नु भएको रहेछ भने अर्को पक्षले चाहिँ तपाईँको होइन भन्ने चाहिँ तपाईँको चाहिँ भनिरहेको रहेछ।
के आरोप छ उहाँहरूले? दुई पक्ष छ हस्पिटलभित्र।
तपाईँको दुई पक्षभित्र त्योभित्र रहेछ तपाईँको चाहिँ। हेर्नुहोस् न, एउटा पक्ष के भयो, जो आफ्नो गल्ती गरेकोलाई स्वीकार्ने भयो, अर्को पक्ष के भयो त, यसलाई चाहिँ तपाईँको यिनीहरूलाई दबाब दिएर नै तपाईँको चाहिँ यसलाई चाहिँ हामी जोगिनुपर्छ है भन्नेपट्टि तपाईँको चाहिँ लाग्नुभयो। हेर्नुहोस्, हजुर, अन्तिम माग भनेको उहाँको अहिलेसम्म लागेको जति छ खर्च क्षतिपूर्ति पाउनुपर्छ र ती तपाईँको अपराधी डाक्टर नर्स फाप्लुको टिम जति हुनुहुन्छ उहाँलाई कानुनी दायरामा लिएर कडाभन्दा कडा कारवाही हुनुपर्छ।
अब तपाईँहरूको अन्तिम माग चाहिँ के छ त?
उहाँलाई तपाईँको चाहिँ जुनै ठाउँमा भयो भने यो समुद्रभित्र, यो जमिनभित्र, पृथ्वी आकाशमा होस्, जहाँ भयो भने समातेर लिएर तपाईँको चाहिँ उसलाई कारवाही हुनुपर्छ भन्न चाहन्छु म सम्पूर्णले। र किनकि यो समस्या आज गएर डोमालाई परेको छ, भोलि गएर सिङ्गो तपाईँको चाहिँ नेपालीलाई पर्न चाहन्छ। डक्टरहरूको यस्तै लापरवाहीले हो भने तपाईँको चाहिँ अब महिलाहरू तपाईँको बच्चा पाउनु कहाँ जाने त भन्नुहोस् न, हो कि भन्नुहोस् त? अब घरमै बस्दाखेरि पनि तपाईँको मरिनु भयो हस्पिटलमा जाँदाखेरि नि ओहो हस्पिटल बच्चा पाउनु त गइयो, अब निकाल्दाखेरि भित्रै टालो लगाइदिने हो कि तपाईँको चाहिँ कैँची राखिदिने हो कि होइन भन्नु त, लिएर आएको औषधि नै छोडिदिने हो कि, अब कति डरलाग्दो कुरा भयो कि, अन्त डरमर्दो भयो नि। अब मेरो तपाईँको चाहिँ मेरो दिदी भयो, मेरो बहिनी भयो, मेरो श्रीमती भयो, हस्पिटलमा गइसकेपछि अब आइसकेपछि जिउँदो हुने हो कि होइन भने यति तरासा भइसक्यो कि तपाईँको। त्यसो हुनाले गर्दाखेरि डक्टर म भन्न चाहन्छु कि तपाईँ 5 मिनट लाग्ने ठाउँमा 10 मिनट लगाइदिनुहोस्, तर त्यो अपरेसन सक्सेस गरेर तपाईँको देखाइदिनुहोस्। हो कि होइन भने तपाईँले यति जान्नु भएको छैन, तपाईँ यति भर्खर सिकारु हुनुहुन्छ भने तपाईँले कुनै ठुलो डक्टरलाई अफर गर्नुहोस्, ठुलो हस्पिटल रिफर गरिदिनुहोस्। कमसेकम ऋण पैसा नहोला, ठुलो हस्पिटलमा जानुको लागि त्यति बेला पैसा तयारी नहोला, तर मान्छेलाई परिसकेपछि ऋण धन के गरेर हुन्छ, खेतबारी आफू सुकुम्बासी भएर कसरी हुन्छ, त्यो आर्थिक जम्मा गरेर ठुलो हस्पिटलमा गरेर सुरक्षित साथले त्यो गर्भ तपाईँको चाहिँ बाहिर बच्चाको पैदा गरिन्छ।
हस् हुन्छ सर, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, तपाईँहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। आवाजविहीनहरूको यो आवाजहरू तपाईँले बाहिर निकाल्ने कोसिस गरिदिनु भयो। आज गएर 10 महिनासम्म छटपटेर बसेका एक डोमालाई तपाईँको चाहिँ उद्धारको लागि, उहाँका न्यायको लागि, उहाँको आवाजको लागि यहाँसम्म आएर तपाईँले पक्कै पनि साथ सहयोग गरिदिनु भयो र सम्पूर्ण यो दर्शकहरूले हेरेर यसलाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट र सबै गरिदिनु होला पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँको एक सेयरले पक्कै पनि उहाँको न्यायको लागि ठुलो सहयोग पुग्न सक्छ। उहाँ आर्थिक पाटोमा धेरै कमजोर हुनुहुन्छ, आर्थिक पाटोमा तपाईँहरू सबैजना सहयोग पनि गरिदिनु होला म भन्न चाहन्छु तपाईँको मिडियाबाट, किनकि उहाँको 7 चोटि अपरेसन गर्दाखेरि त उहाँको आर्थिक सबै सकिएको छ। त्यसो हुनाले गर्दा उहाँ आर्थिक पनि सहयोग गरिदिनु होला र हाम्रो यो युट्युब च्यानललाई सबैले माया गरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नुहोला भन्दै म सगरमाथा आरोही विजय घिमिरे यहाँबाट बिदा माग्न चाहन्छु र सबैजनालाई धन्यवाद।
हस्, thank you so much sir.